And gentlemen, may I have your attention, please? The race starts in 5, 4, 3, 2, 1, go!
So guys, bad luck, हाम्रो चाहिँ यहाँ भुन्डोलको अफरोडले SNA02 को डिस्प्ले नै गयो। A1 ओइ गाडी कहाँबाट आएको मादरचोद। हेलो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ राइडको लागि भेट भइसक्यो अनि यहाँ हुनुहुन्छ हाम्रो साथीहरू, अनि उता सातदोबाटोमा हुनुहुन्छ अरू, अनि मेरो अगाडि हुनुहुन्छ रोशन ब्लग, SNO02 अनि प्रेम ब्लग। मलाई त तपाईँहरू सबैजनाले चिनी नै सक्नु भएको छ है। अनि आजको हाम्रो राइड छ भुन्डोल सर्ट राइड, तर अफरोडिङ राइड फुल है। केटाहरूले आज अफरोडिङ हाल्छु भनिरहेछ, सो त्यही कारण अनि जानुपर्ने हुन्छ लै लै परेर। अनि मेरो आजसम्मको भ्लगहरू कसले हेरिरहनु भएको छ, हेर्नु भएको छैन, सबैले हेरेर साथ दिनु होला। अनि आजको राइडको लागि चाहिँ अब सुरु भइसक्यो, निस्किसक्यो है। यहाँ टक्क परेर अब फेरि कुद्नुपर्ने हुन्छ गाइस। म त बिस्तारै चलाउँछु, दाइहरूले चाहिँ धेरै चलाउनुहुन्छ, सो बिस्तारै जानुपर्ने हुन्छ। बाटोमा के के हुन्छ देखाउँछु, हेर्दै जाउँ है त। गाइस यहाँबाट एयरपोर्ट खतरा देखिन्छ है, बवाल छ एयरपोर्ट। हामी चाहिँ यता पेप्सी कोलाको प्लानिङमा निस्किँदैछौँ। सो एयरपोर्ट हेर्नु यहाँको अनि यस्तो खतरा खतरा ठाउँहरू हेर्नु है, बवाल छ। हामी चाहिँ यता प्लानिङ हुँदै जान्छौँ। ल गाइस, यो चाहिँ जडीबुटी हो है। हामी चाहिँ टक्क जडीबुटी भन्ने ठाउँमा आइपुग्यो। जडीबुटी चोकबाट राइट लागेर कोटेश्वर तर्फबाट जानुपर्ने हुन्छ हामी चाहिँ है, सातदोबाटो आउँदै। अनि जाम बिस्तारै खुल्दैछ। टक्क मेरो अगाडि चाहिँ प्रेम दाई हुनुहुन्छ। ल गाइस, यो चाहिँ सातदोबाटोको फ्लाइओभर है। म चाहिँ फ्लाइओभर माथिबाट जाँदैछु सर्र परेर, अनि टक्क परेर है। दुई चारचोटि हिँड्यो यो बाटो पनि, हेर्न सक्नुहुन्छ, राम्रो छ। यसले गर्दा जाम हुँदैन यहाँ खासै, जाम हुनु भनेको अगाडि चोकमा मात्रै हो। सो रमाइलो छ, मजा आउँछ यहाँ हिँड्न चाहिँ। मलाई चाहिँ तपाईँहरूलाई के कस्तो हुन्छ है।
ल गाइज, अहिले चाहिँ मैले थाहा छैन मलाई कसको हेलमेट गोप्रो मैले पाइसकेँ यहाँ, कसको है मलाई थाहा छैन केटा हो। मैले अब हाइज्याक हानिसकेँ, म गइसकेँ। अब मेरो कपाल हेर यहाँ, आमामा
आउन त गएकै छैन।
उफ बनकिचरी बनैमा रमाउँछ।
ल गाइस, हामी चाहिँ केटाले यहाँ चोबार मुनि आइपुग्यो है। एकान्त कुनाबाट भित्रभित्र निकालेर ल्यायो साथीहरूले। अनि केटाले यता पो आइपुग्यो। म त अहिले यता आएर पो ठाउँ चिनेर फेरि भ्लग गर्दैछु है। भ्लग ठाउँै चिन्दिनँ कि कहाँ कहाँ छिराउँछ दाइहरूले, कहिले नहिँडेको बाटोहरू ल्याउँछ। उनीहरू त हिँडेको है, म नहिँडेको, अनि गाह्रो छ मलाई। हामी चाहिँ टक्कै चोबार मुनि आइपुग्यो है। सर्लक्क गरेर यस्तो पुलहरू छ यता त राम्रो छ यो ठाउँहरू पनि। तर पहिला धेरैचोटि आइसकेको छु म। को को आउनु भएको छ छैन चोबार, कमेन्ट गरौँ। ल हामी चाहिँ टक्क अहिले तौदह आइपुगेको छौँ है। तौदह सबैजनालाई थाहा नै होला, कति आउनु भएको होला सायद यहाँ तौदहमा, कति चाहिँ आउनु भएको छैन होला है। यसमा यता चाहिँ माछाहरू छ पोखरीमा। अस्ति न यहाँको माछा धेरै मऱ्यो अनि त्यतिखेर एकदम क्षति भएको थियो है। सो त्यो दह चाहिँ यही हो, अस्ति नै माछा मरेर यस्तो भएको थियो, यही ठाउँमा हो त्यो चिसो आइस भएर पुरै जमेर होइन। सो हामी चाहिँ त्यहाँभन्दा नि अगाडि बढिसक्यौँ। अब सरर जानुपर्ने हुन्छ। यहाँ ऐनामा हेर्न सक्नुहुन्छ केटाहरू पुरा लाइनअप आएको छ है पछाडि। म र प्रेम दाई अगाडि छु। ल कहाँ छ अनि हामी चाहिँ यता फर्पिङ ठाउँमा आइपुग्यौँ। सो ला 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 ला। यता के भएको छ मेरो यार, ठ्याक ठ्याक गर्छ गियरहरू नै। Do you love me? के को जाम हो यो फर्पिङमा यस्तो? ओ my God, खुवायो मलाई त्यसले कालो धुवाँ। के को जाम भएछ यस्तो यो? कहाँबाट आयो स्कुटर दिदी? ए दिदी, do you love? फेरि अर्को स्कुटर छिर्यो हेर्नु। मेरो हेलमेट अस्ति भर्खर किनेको, आजसँग 2 दिन लाउँदैछु, अहिले ठुलो भएछ गाइस। कसरी भयो? किन्दा त टाइट टाइटै थियो, अहिले ठुलो भएछ। के छ? हेर न यो फर्पिङछ्याङको गाउँ कुन गुम्बा हो यस्तो खतरा दामी गुम्बा गाउँ है। वाउ, ठुल्ठुलो गुम्बाहरू रहेछ अनि गाउँ झकास, ब्युटिफुल A1। ओइ गाडी कहाँबाट आएको? मादरचोत साला। को हो जिन्दगी मेरो कलकलाउँदो पानी, मेरो गीत गाइज। ल गाइज, हामी चाहिँ फर्पिङ आइपुग्यो है। यहाँबाट चाहिँ राइटपट्टि राख्नुपर्छ हामी चाहिँ टक्क पारेर माथितिर भुन्डोल जानलाई। यो चाहिँ Pharping police checking, traffic checking के भन्छ, चेक पोस्ट होइन, जे भने नि एउटै हो। सो यहाँबाट चाहिँ हामी अनि टक्क अब यहाँ के चिसो चिसो लाने हो भनेर सोध्नु पऱ्यो होइन। अनि त्यहाँबाट सर मासतिर जानुपर्ने हुन्छ। प्रेम बुढा रोक्नु न, हाँ चौ पसलमा दा छ, पैसा उठाएर एक्सट्रिम सेक्सट्रिम लाने होला नि। ल गाइस, अब यहाँ एक्सट्रिम सेक्सट्रिम किन्नुपर्ने हुन्छ। इनर्जी ड्रिङ्क त हान्नै पऱ्यो, अफरोड हान्ने भएछ होइन। सो रोसु मोटो भ्लगको आज डुक 250मा एडभेन्चर चाहिँ कस्तो हुन्छ अब अफरोड हेरौँ है गाइस। सके हान्छु, नसके दाइहरूले हानेको खिच्छु, किनकि मलाई बाइकको धेरै माया लाग्छ। यहाँ अलरेडी स्क्र्याच भइसकेछ, मेरो सम्पत्तिको नाममा यही एउटा छ, सो त्यही कारण अब अफरोड कस्तो हान्छ हेर्नुपर्ने हुन्छ है तपाईँहरूले। ल गाइस, टक्क हामी चाहिँ एक्सट्रिम किनौँ, कुरमुरीहरू समथिङ त्यस्तै किनेर फेरि हिँडिसक्यो है। अब यहाँ माथिबाट माथितिर जानुपर्छ, त्यहाँबाट चाहिँ अफरोड सुरु हुन्छ। सर कसाइली भन्ने पाराले जाने हो, बिस्तारै चलाउनु पर्ने हुन्छ। मेरो बाइकको माया लाग्छ मलाई है। सो बिस्तारै बिस्तारै जान्छु। अनि यिनीहरूलाई कसैलाई थाहा छैन, तितौरा किनेर चाहिँ यहाँ हालेको छ गोजीमा, यहाँ कसैलाई थाहा छैन, कसैलाई। टक्क ल यहाँबाट चाहिँ हामीले यता यो यहाँ यो बाटो चाहिँ हेटौँडा जान्छ होइन, त्यो बाटो छोडेर हामी मासतिर लाग्यो। अब मासतिर जानुपर्ने हुन्छ हामी है। टक्क अलि माथि जानु मात्रै ढलान छ, त्यहाँबाट त छैन ढलान, त्यहाँबाट त मलान भन्ने जस्तो अफरोड छ, बङ्गरङ र बुङ्गरङ टाइपको। Do you love me? ल धुलो हेर, धुलो अफरोड सुरु भएको अवस्था भनेको फेरि ढलान आइहाल्यो है। के हो के हो यो?
के हो ल, अफरोड सुरु अब चाहिँ निरन्तर नै हो अफरोडको कसम चाहिँ ढाँटे होइन। गाडी दाइ एकछिन धुलो नखाऊ। के साह्रो है। अब चाहिँ फुल अफरोड सुरु हो गाइस। ल गाडीको धुलो नि खाइयो यो ठाउँमा आएर। दिँदैन त ज्यानजला साइड के कुरा गर्ने यस्तोलाई। मैले चाहिँ धुलोबाट बचियो, साथीभाइहरू चाहिँ बचाउँदा आउँदैछन् हरान है। यस प्लिज, कताबाट जाने हौ? केटा आबो धुलो त। ल हामी चाहिँ यता मासतिर जाने रे है। ल बाटो छोडेर नि अफरोड हिँड्यो, आजको अफरोड सुरु। फेरि त्यताबाट जान्छ, यताबाट रे। गाह्रो छ बाटो थाहा नहुनु नि पुरै। खै प्रेम दाई? अँ त्यही होला जस्तो छ। बाटो छ, बाटो छ। घुमायो घुमायो। हट आयो आयो। गाइस कहाँ म त सिधै होला भन्नु ठाने नि त, अनि लत्तै उकालिहाल्छ होला। ल फेरि यहाँबाट नि अब फेरि हिँड्ने सालामाला भइसक्यो यहाँ केटाकेटीहरूको। सातवटा बाइक आएको छ आज है। म अगाडि, म त पछाडि हिँड्ने हो नि। हिँड गोलु मोलु। ल लागियो सर अफरोड फेरि हिँड्यो। ओइ जाँठा है। बाइक चाहिँ कोठारेलाई हाले। यस्तो यस्तो बाटोमा राइड गरियो। आथा त खुट्टा अड्क्यो यार, ठुटामा खुट्टा अड्क्यो मरे। के सोचेको हामीलाई, के सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा।
ये कैसा वाला बाटो, ये भूत वाला बाटो क्यों ल्याएर? गाइस म केही बोल्नै सकिरहेको छुइनँ बाटो देखेर, होइन? जुत्ता पनि चिप्लिन्छ फेरि। खुट्टा अड्क्यो, खुट्टा या गाह्रो छ जङ्गल राइड गर्न, not possible guys. मेरो हेर्नु न के बज्यो।
ऊ हाल्ने बेला भयो। पछाडि खिच न बुढो, पछाडि।
ए पछाडि त भन्ने कुरै हुँदैन केटाहरूसँग हारेर, होइन? किन हाँट्ने, लम्की लम्की हिँड्ने हो अगाडि यसरी। हट, को डराउँछ? म डराउँदैन। आयो प्रेम दाइले धुलो खुवायो हामीलाई। सो गाइस ब्याड लक, हाम्रो चाहिँ यहाँ भुन्डोलको अफ रोडले SNA 02 को डिस्प्ले नै गयो, उसको डिस्प्ले गयो, मेरो कोन बेरगी। सो अफ रोड गर्न चाहिँ सजिलो छैन।
बाटो छोडिदिउँ, बाटो।
ल यो बाटो छोडेर यताबाट जाने रे। ल फेरि हिँड्ने हो, गाह्रो छ। कहाँबाट हौ, कहाँबाट? त्यसको लागि त सिधै आउनुपर्छ। ठेलिदिनु ठेलिदिनु। सो गाइस यस्तो टाइट गयो गयो गयो। ओइ जाठा उफ्रिन्छ त फत्रकै परेर। हट।
यस्तो दिनमा गएर देख्दै हुनुहुन्छ होला।
ओइ सुजन, शिव शिव, डर लाग्यो यार। तलतिर भिड भएर क्या, तलतिर भिड भएर डर लाग्यो क्या। ओ my God, त्यो खाल्टो भएर डर लाग्यो। यार देखिरहेछ बाइक कुदाउने ठाउँ, not a jokes यार।
मेरो गोडा फुट्ला नि फेरि।
ल गाइस के के हो के के हो बाटो त सोचे झैँ जिन्दगी रहेन। अब छोडै माकुरीहरू।
त्यो उडाउनु पर्छ।
ल रोशन रोशन रोशन, हुन्छ हुन्छ, रोशन रोशन रोशन, ल छिटो रोशन।
यस्तोमा यस्तो के गर्दाखेरि त उक्लेन अनि
यताबाट चाहिँ जानुपर्छ होला है, यहाँबाट अलिक नचल्ला केटाहरू।
मेरै हो नचढ्ने भने मेरै उकालो।
गाइज छ्यासे बाटो के डर यस्तो मलाई। यो न छिटो हिँड भने हो क्या साथीभाइलाई। सो गाइज बाटो बाटो यसैवाला है, देखो जङ्गलै जङ्गल। ल राइड सँगसँगै आज वनभोज पनि हो, वनभोज। यो चाहिँ चराको अन्डा वनमा भेटेको।
चरा
चराको भाले चाहिँ यस्तो छ, फेरि अन्डा लिन आएको यहाँ।
देखाउन, त्यसलाई देखाउन।
तपाईँसँग भएको अन्डा पुगेन लिन आएको यहाँ?
फुल, कुखुराको फुल।
सो के को फुल रे?
नागला
नागाला।
सो यो चाहिँ चराको अन्डा है गाइज, यसरी खानुपर्ने हुन्छ।
ओ खोइ चेस गर भने सबैले अब हुर्काइसक्यो।
वनभोज हाम्रो चाहिँ रेस्ट टाइम, इनर्जी।
जङ्गल सफारी कस्तो भयो त?
एकदम रमाइलो भइरहेछ है।
ल खाइयो अब टक्कै इनर्जी आउँछ, बाइक त उडाउनु कुरा हुन्छ फेरि पखेडा हालेर। हामीले चाहिँ यहाँ टक्क चिसोहरू खाएर एकछिन नाचगान गरेर फेरि मासतिर लाग्यो है मेन डेस्टिनेसनको लागि। हिँड्यो गाइज हामी चाहिँ टिडोङ गरेर बाटो देखेकै होला है, आमा यस्तो यस्तो बाटो छ। सो आइए उफार्छ भने फेरि। ओइ आइया मम्मी रोडमा आइपुग्यो है। ल गाइस यहाँ चाहिँ अलिक अफरोड छ, बिस्तारै हिँड्नु पर्छ। ओइ जान्छ टायर त फुत्तै खेल्छ त। बाटो छ। हजुर।
म त चुडेल जस्तो हालिदिन्छु नि फेरि।
ठिक छ।
लिएर जानु न।
ओ सुजन छ नि त त्यहाँ, त्यही रोकेको लम लम आउँछ त। पछाडि पछाडि नै बसेर लास्टै ब्याग हान्यो कि। गाइस एकछिन एकछिन भाइ, सेट ल्यायो यार धन्न। गाइस यस्तो बाटो है, यस्तो बाटो म चाहिँ रोक्यो भने गयो क्या अब, फेरि नरोकिकन पिकअप नछोडिकन आउनुपर्छ। गयो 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 ल गयो गयो। मैले त होइन रोक्यो भने पिकअप दिँदैन भने जता पनि चढाइदिएको जाँडो। म कत्रो एकदम बबाल सुजन, म कति चिप्लेको है, यति
रेकर्ड भएन?
रेकर्ड छ। मैले नछोडेको बाइक म चाहिँ उतादेखि यहाँसम्म चिप्लेर नछोडेको मैले। म त कसम त्यो ब्याग हट्दा त
100% लड्यो।
कम ब्याग हट्यो त है।
लड्यो हो त्यो त। ब्रेक थिएन त, तपाईँको ब्रेक पनि समातेको थिएन पछाडिको, गइरहेको थियो। अनि त्यही माथि त्यो गिट्टा हुन्छ नि त, त्यसमा त ब्रेक अगाडि धान्दै
ल गजौँ ल गाइस, यहाँबाट नि हिँडेको यस्तो ब्याग हटेछ बाइक है। तपाईँहरूलाई म भिडियोमा देखाउनै छु। आइयो है, म पहिला लडेको ठाउँ यही हो, पहिलाको भिडियोमा छ त म लडेको। पहिला नि यहीँ लडेको, पहिला नि यहीँ लडेको हो नि त म। उयो घाँस रहेछ र छालाको।
ठिकै ठिक छ, ठिक आत्तिनु पर्दैन।
पहिला नि यहीँ लड्यो भने पहिलोचोटि आउँदा नि यहीँ। केही नि भएन मलाई त। दाइलाई चाहिँ के भयो होला? उयो घाँस छलाउने भएको। मलाई त केही नि भएन। सो म चाहिँ आएँ है, लडे पनि केही छैन साथीहरू, सबै एभ्रिथिङ is all right भन्ने टाइपको छ। ल यहाँ आइपुग्यो।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै। कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
क्यारे तिमीलाई तर कसरी हो साटु क्यारे मुटु तर कसरी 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 भेटौँ कसरी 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 साटौँ कसरी।
ल यहाँबाट भुन्डोलबाट फर्केको है। अब हामी ठक्क परेर ल अब जानुपर्ने हुन्छ। रमाइलो भयो यो भ्लग, के कस्तो लाग्छ कमेन्ट गर्नु होला है। सब्सक्राइब नगर्नु भएले सब्सक्राइब गर्नु होला, गर्नुभयो होला thank you so much भन्छु। एकदम तपाईँहरूको मायाको खाँचो छ रोसु मोटो भ्लगलाई, सबले माया र सपोर्ट गरिदिनु होला है। यस्तै रमाइलो भिडियो फेरि नेक्स्ट लिएर आउँछु। आजको चाहिँ अलिकति जङ्गलमा अफरोडिङ भयो, सो के कस्तो लाग्छ कमेन्ट गरौँ। 250मा ड्युकको 250मा अफरोड हानेको छ है। सबैले एकदम सपोर्ट र माया गरौँ भन्दै नेक्स्ट भिडियोमा भेट्नेछु फेरि नेक्स्ट भ्लगमा। Love you all and bye bye guys.
कति आउँछौ मेरो सपनीमा सुटु।